आदरणीय वन्दनीय भक्त सज्जन वृन्द, तपाई हामी नवरात्रको अत्यन्त पावन समयमा छौँ। नवरात्रिको यो समयमा हजुरहरूले जगतजननी भगवती उनै नवदुर्गाको महिमा कथालाई श्रवण गर्दै हुनुहुन्छ। श्रद्धा भक्ति विश्वासका साथमा आफू देश परदेश जहाँ रहे तापनि हजुरहरू झुकिराख्नु भएको छ। धेरैजनाले प्रश्न सोधिराख्नु भएको छ, आज त 9 दिन होइन र नवरात्रको भनेर भन्दै हुनुहुन्छ। यसपालि तिथिमिति अलिक गडबड भएका कारणले गर्दा दिनगन्तीको हिसाबले त आज 9 दिन हो, तर हामीले आज 9 दिनको दिनमा उनै नवदुर्गाको 8औं नामले पूजा गर्नुपर्छ, महागौरीको नामले। अब भोलि अझै एक दिन हाम्रो नवरात्र बाँकी छ, भोलि सिद्धिदात्रीको हामीले पूजा गर्छौँ। हामीले यसरी बुझ्नुपर्दछ। यसपालि दिन अगाडि बढेको छ अनि हामीले पूजा गर्नुपर्ने चाहिँ अलि पछि पछि जस्तो भएको छ। यसपालि चतुर्थी तिथि 2 दिन परेका कारणले गर्दा हामीले त्यही 2 दिनमा भगवतीको एउटै नामले सेवा आराधना पूजा गरेका थियौँ, उहाँको महिमा हामीले गुणगान गाएका थियौँ। सज्जन, हामीले यसरी बुझ्नु पर्दछ। त्यसैले कोही पनि नझुक्किनु होला, नआत्तिनु होला। अझै भोलि हजुरहरूले भगवती सिद्धिदात्रीको महिमाका साथसाथमा नवदुर्गा भगवती मार्कण्डेय महापुराण अन्तर्गतका महिमाहरूलाई हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ, कथा श्रवण गर्न पाउनुहुन्छ, पाठ पनि हजुरहरूले श्रवण गर्न पाउनुहुन्छ र हामीले गर्नै पर्दछ। फेरि भोलि हामीले खाली छोड्न हुँदैन र निरन्तर अब आज 8औं दिनमा पूजा गर्नुपर्ने भगवतीको पूजा हामीले गर्नेछौँ, तर 9औं दिन हो, भोलि 10औं दिन हो, तर हामीले 9औं दिनमा पूजा गर्नुपर्ने भगवतीको पूजा गर्छौँ र महिमा पनि सुन्छौँ। जय बोलौँ जगत जननी दुर्गा माताको जय। नवरात्रिको 8औं दिनमा नाम लिनु महागौरी, नवरात्रिको 8औं दिनमा नाम लिनु महागौरी। कथा सुने पुण्य वृद्धि मिल्छ सौभाग्य शान्ति, कथा सुने पुण्य वृद्धि मिल्छ सौभाग्य शान्ति। जय बोलौँ महागौरी भगवतीको जय, नवरात्रि महापर्वको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज उनै भगवती महागौरीको हामीले सेवा गर्छौँ र उहाँलाई हामीले यदि पूजा गर्दैछौँ भने अथवा पूजा गर्न सकेका छैनौँ भने पनि, व्रत बस्न सकेका छैनौँ भने पनि उहाँको कुन नामले स्मरण गर्ने, कसरी कुन चाहिँ तरिकाले हामीले पूजा गर्नुपर्दछ, उहाँको चाहिँ स्वरूप कस्तो रहेको छ, हामीले यो कुरालाई बुझ्नुपर्दछ। हिजो हजुरहरूले फुलपाती कसरी भित्र्याउने अनि 9 प्रकारका ती फुलपातीहरू अथवा नवपत्रिकाहरू के के हुन् भन्ने कुराहरू हजुरहरूले बुझ्नुभयो, सबै सबै कुरा जान्नुभयो। अब आज हामीले महागौरीको सेवा गर्दैछौँ। सज्जन, हजुरहरूले नवरात्रिभरि 9 दिनभरि व्रत बस्न सक्नु भएको छैन भने पनि सप्तमी, अष्टमी र नवमी यी 3 दिन मात्रै पनि भगवतीको सेवा आराधना गर्न सकिन्छ। त्यो पनि हजुरहरूले सक्नु भएन भने अष्टमी र नवमी त्यो पनि हजुरहरूले सक्नु भएन भने नवमीको दिनमा मात्रै भए पनि भगवती नवदुर्गाका नामहरू उच्चारण गरेर भगवतीको सेवा आराधना पूजन गर्नाले तपाई हामी सबैलाई अथाह कृपा आशीर्वाद मिल्ने नै छ। हामीले यसरी बुझ्नु पर्दछ सज्जन। यसै कारणले गर्न त हामीले 9 दिन नै गर्न पर्ने हो। 9 दिन नै भनेको 9 दिन नै हामीले कथा महात्म्य श्रवण गर्नुपर्छ, चण्डीपाठ श्रवण गर्नुपर्छ। त्यसो भए त एक दिन गर्दा भइहाल्ने रहेछ नि, किन 9-9 दिन भन्ने प्रश्न पनि आउँछ नि। होइन, हामीले 9 दिन नै अनिवार्य, तर सक्दै नसकेको अवस्थामा शरीर अशक्त छ, हजुरहरू कतै परदेशतिर हुनुहुन्छ, सम्भावना छैन भने चाहिँ एक दिन मात्रै भए पनि भक्ति चाहिँ गर्नुपर्छ है। कर्मको लोभ गर्न दिनु हुँदैन र गर्नु हुँदैन, अनि मात्रै हामीलाई कृपा मिल्दछ। यसरी भन्न खोजिएको हो। जय बोलौँ जगत जननी दुर्गा माताको जय। अब उनै आज महागौरी देवीको स्वरूप कस्तो रहेको छ त भन्दा महागौरी नवदुर्गाको 8औं स्वरूपका रूपमा हुनुहुन्छ। उहाँको स्वरूप अत्यन्त शान्त छ, कोमल छ अनि दिव्य छ। महागौरीको अर्थ हुन्छ अत्यन्त शुद्ध, उज्यालो भन्ने अर्थ पनि हुन्छ सज्जन। देवीको कान्ति चन्द्रमा वा शुद्ध गङ्गा जस्तो उज्यालो रहेको छ। यस्ता प्रकारले हामीले बुझ्नुपर्दछ। त हजुरहरूले कथा पनि सुन्नुभएको छ नि सज्जन। त पहिले पार्वतीले भगवान शिवलाई पति प्राप्तिका लागि कठोर तपस्या गर्नुभएको थियो। यो अत्यन्त दिव्य कथा छ। वर्षौंसम्मको कठोर व्रत र कठिन साधना उहाँले गर्नुभयो। त्यो समयमा उहाँको शरीर अलिकति कालो कालो दुब्लो दुब्लो भएको थियो। त भगवान शिवजीले एक दिन भन्नुभएछ, ए काली यता आऊ त भनेको उनै पार्वतीलाई नराम्रो लाग्यो। राम राम, म अलिअलि काली काली भएका कारणले गर्दा मलाई काली भनेर भन्नुभयो मेरा स्वामीले। अब म जान्छु हिमालयमा गएर घोर तपस्या गर्छु, तपस्या गरेर आफ्नो शरीरलाई गोरो बनाउँछु भनेर उहाँ हिमालयमा आउनुभयो र आएर उहाँले गङ्गाको पवित्र जलले स्नान गर्दै उहाँले तपस्या गर्नुभयो र आफ्नो शरीरलाई, आफ्नो अनुहारलाई चम्किलो सेतो बनाउनु भयो अथवा निर्मल बनाउनु भयो। हामीले यसरी बुझ्नुपर्दछ। र उहाँको शरीर के भयो, अत्यन्त गहुँ गोरो भयो अथवा गोरो भयो। पहिले अलिअलि चाहिँ रात बढ्ने कालो कालो खालको थियो, अब एकदम गोरी भनेर आउनुभएको कथा छ सज्जन, हजुरहरूले सुन्नुभएको छ। त उहाँको अब रङ भनेको पूर्ण सेतो, पवित्रता, शान्ति प्रदान गर्नेवाला। अनि उहाँको वाहन भनेको वृषभ भनेको साँडे हो। यस्तै प्रकारले अस्त्र भनेको त्रिशूल अनि डमरू उहाँका लागि मुख्य अस्त्रहरू। दुई हातमा उहाँले त्रिशूल र डमरू लिनुभएको छ भने बाँकी दुई हातमा एक हातले उहाँले वरदानको चाहिँ मुद्रा देखाउनुहुन्छ भने अर्कोले चाहिँ अभय मुद्रा आफूले देखाउनुहुन्छ र भक्तहरूलाई अभय दान दिनुहुन्छ। यसरी भनिएको छ। अब महत्त्व के हो त? महागौरीको सेवाबाट हामीलाई के के प्राप्ति हुन्छ त? हामी त फाइदा खोज्छौँ नि सज्जन, होइन र? त यहाँ भनिएको छ पाप नाश हुन्छ अरे। महागौरीको नाम मात्रै स्मरणले उहाँका यी महिमाहरूलाई हामीले श्रवण मात्र गर्दाखेरि पनि हाम्रो पाप नाश हुन्छ। त्यति मात्रै होइन, मनको शुद्धि हुन्छ अनि सौभाग्य वृद्धि हुन्छ। हामी त एउटा भाग्यका लागि मरिहत्ते गर्छौँ, तर महागौरीको सेवाबाट उहाँको महिमा कथा श्रवण र उहाँको भक्तिभाव श्रद्धा पूजाबाट त्यही एउटा भाग्य 100वटा भाग्य बराबरको चाहिँ तेजिलो हुन्छ अरे, त्यति शक्तिदायक हुन्छ र समृद्धि मिल्छ, सुख मिल्छ, यसरी भनिएको छ। त्यसैले भगवतीको आजको दिनमा महागौरीको सेवा गर्ने भक्तहरूलाई उत्तम वरदान प्राप्ति हुन्छ अनि घरमा पनि शान्ति हुन्छ अरे महागौरीको सेवा गर्नाले। किन? उहाँ शान्त स्वभावको पनि हुनुहुन्छ नि त। अनि प्रेम बढ्छ अरे, चाहिँ प्रेमी प्रेमिकाका बिचमा, दम्पतिका बिचमा अनि परिवारका बिचमा, समाजमा प्रेम बढ्दै जान्छ। दीर्घ आयुका लागि पनि महागौरीको आराधना गर्ने गरिन्छ। जय बोलौँ महागौरी भगवतीको जय। के गर्नुपर्छ त भन्दा बिहान स्नान गरेर सेतो वस्त्र आफूले लगाउन सकिन्छ अथवा राता वस्त्रहरू लगाउन सकिन्छ। अनि सेतो फुल, दुध आदिद्वारा भगवतीलाई चाहिँ पूजा गर्न सकिन्छ। सेतो फुल अर्पण गर्नु, मिठाईहरू, सेता खालका मिठाईहरू, बतासाहरू अर्पण गर्न सकिन्छ। यस्तो रहेको छ सज्जन। अनि रुईको बाती जलाउनु पर्दछ आजको दिनमा भगवतीलाई, भनेको चाहिँ सेतो रङको दीप बाल्नु, रुईको बत्ती जलाउँदाखेरि देवी अत्यन्त प्रसन्न बन्नुहुन्छ भनेर भनिएको छ। यसो भयो भने मनमा शान्ति प्राप्ति हुन्छ भने शरीरमा कान्ति उत्पन्न हुन्छ, यसरी भनिएको छ। मोक्ष प्राप्त हुन्छ महागौरीको सेवाबाट। अनि उहाँलाई सुन्तले अथवा सेतो वस्त्रहरू लगाइदिन सकिन्छ, सेता फुलहरू, पहेँला फुलहरू अर्पण गर्न सकिन्छ। नैवेद्यमा नरिवल अर्पण गर्नु अत्यन्त राम्रो हुन्छ। सन्ततिको उन्नति प्रगतिका लागि महागौरीलाई यसरी सेवा गर्न सकिन्छ। जय बोलौँ महागौरी देवीको जय। अनि के नामले पूजा गर्नुपर्दछ भन्दा ओम ऐं ह्रीं क्लीं महागौर्यै नमः अथवा ओम महागौरी देव्यै नमः अथवा ओम महागौर्यै नमः, यस्ता नामहरूले भगवतीको पूजन गर्ने अथवा पूजा गर्न सम्भव भएन भने यी नामहरू जप्ने, कतै परदेशतिर हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने पनि अथवा आफूले स्मरण गर्ने काम गर्दै पनि हामीले भगवतीको स्मरण गर्न सक्छौँ सज्जन। यस्तै प्रकारले कथा सुन्दै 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 पनि भगवतीको स्मरण गर्न सक्छौँ। जय बोलौँ जगत जननी दुर्गा माताको जय। त सज्जन वृन्द, हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्थ्यो। उनै भगवतीले निशुम्भलाई वध गरिसक्नु भएको छ भने अब जो शुम्भ छ नि त्यो शुम्भलाई पनि वध गरे समानको जस्तो बनाउनु भएको छ, तर उसको चाहिँ वध भइसकेको छैन। हिजो हजुरहरूले त्यहाँसम्मको कथा श्रवण गर्नुभएको छ। भन्नुको मतलब हजुरहरूले हिजो जो निशुम्भ थियो, निशुम्भको अन्त्यसम्मको कथा, अनि हिजो धाराशयी बनेको छ, को त भन्दाखेरि शुम्भ पनि भनेसम्मका कथा। तर ऊ मरे समान चाहिँ भएको हो सज्जन, तर मरिहाले चाहिँ छैन। हामीले यसरी बुझ्नु पर्दछ। अब यहाँ उदै मेधा नाम गरेका ऋषि जो हुनुहुन्छ ऋषिश्वर मेधा हो, उहाँले सुरत नाम गरेका राजा र समाधि नाम गरेका वैश्यलाई यो कथा महिमा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। राजाले सोध्नु भएको थियो नि त, गुरुजी म त घरबार विहीन भएर आएको छु, यहाँ सबैले मलाई हेला गरेर पठाए। समाधि नाम गरेका वैश्यलाई पनि घर परिवारका सदस्यहरूले नै निकालिदिए, धनको लोभले सबै धन कुम्ल्याए परिवारले, अनि धन आफूले लिइसकेपछि घरबाट निकालिदिए। त्यस पछाडि चिन्तामा परेका उनीहरूलाई ऋषिले के गर्नुभयो त भन्दा सान्त्वना दिनुभयो। किन चिन्ता गर्नुहुन्छ? सबैको कल्याण गर्नेवाली उनी भगवती हुनुहुन्छ। कसैको शरणमा जाँदाखेरि पनि तपाईँलाई मुक्ति मिलेन, कसैको शरणमा जाँदाखेरि पनि तपाईँलाई शान्ति मिलेन, कसैको शरणमा जाँदा पनि घरमा दरिद्रता छाइरह्यो भने उनी आमाको शरणमा जानु अरे सज्जन। जसले आमाको शरणमा जान्छ नि ऊ कहिले पनि खाली हात फर्किनु पर्दैन। जय बोलौँ जगत जननी दुर्गा माताको जय, यसरी भनिएको छ। त्यसैले हामीले भन्छौँ आमा आमा भन्ने यो दुईवटा अक्षरमा कति ठुलो चाहिँ महत्त्व छ त शक्ति छ, हामीले यसरी बुझ्नुपर्छ। त उनै परम्बा भगवती हाम्री आमा हुनुहुन्छ र सबै उहाँ आमाको शरणमा हामी जान्छौँ भने हामी सन्तान दुखी भएको कसैले पनि देख्न सक्नुहुन्न भने त्यो पहिलो व्यक्ति हो आमा, बुझ्नुहोला। अरूले त बाहिरी देखावटी प्रेम गर्लान्, बाहिरी देखावटी माया गरे जस्तो गर्लान्, तर आमाको त्यो माया चोखो हुन्छ, आमाको त्यो माया निष्पाप हुन्छ, निश्चल हुन्छ। यसरी बुझ्नु पर्दछ सज्जन। त्यसैले हामीले भगवती आमाको शरणमा जान्छौँ सज्जन यो समयमा शक्ति आर्जनका लागि, होइन त? अरू बेला पनि गुप्त नवरात्रिहरू पर्छन् नि सज्जन, चार चारवटा हाम्रो चाहिँ जम्मा वर्षमा नवरात्रिहरू रहेका हुन्छन्। त हामीले उनी आमाको शरणमा जान्छौँ भने अवश्यमेव राम्रो हुनेछ। अब यहाँ सुरुमा भन्नुभयो ऋषिले, किन चिन्ता गर्नुहुन्छ, अब म सबै उपाय बताउँछु भनेर उहाँले भगवतीको महिमा बताउनु भयो। त्यस पछाडि राजाले पनि सोध्दै जानुभयो, होइन उनै भगवती आमा कसरी प्रकट हुनुभयो, उहाँले कस्ता कस्ता लीलाहरू गर्नुभयो भनेर भनिसकेपछि यसरी यसरी प्रकट हुनुभयो, यस्ता यस्ता लीला गर्नुभयो संसारमा दुष्टहरूको नाशका लागि र भक्तहरूको उद्धारका लागि भन्दै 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 उहाँ यहाँ आइपुग्नु भएको छ र अब फेरि यहाँ ध्यान गर्नुहुन्छ। किन बारम्बार हामीले भगवतीको ध्यान गर्नुपर्दछ, बारम्बार भगवतीको हामीले स्तुति गर्नुपर्दछ। यो भन्नुको मतलब हामीले कथा श्रवण गर्ने, हामीलाई पढ्दाखेरि अशुद्ध हुन्छ भन्ने डर छ, हो कि होइन भन्नु त? अशुद्ध भयो भने त्यो दोष लाग्छ नि, तर हामीले सुन्दाखेरि कुनै पनि दोष लाग्दैन। झन् ठुलो पुण्य किन मिल्छ त सुन्दा भने पढ्दाखेरि त्रुटि हुन सक्ने भएका कारणले गर्दा बरु सुन्नु अरे, धेरैभन्दा धेरै सुन्नु भनिएको पनि छ नि, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। जसले सुन्दछ उनीहरूलाई चाहिँ सुनको माला बराबरको पुण्य मिल्दछ। भन्नुको मतलब अब त्यो सुनको माला बराबरको पुण्यसँग त तुलना गर्न सकिँदैन, तर त्यस्तो महत्त्वपूर्ण बहुमूल्य भनेर भन्न खोजिएको हो, उदाहरण यसरी दिन खोजिएको हो सज्जन। त्यसैले भन्नेलाई भन्दा सुन्नेलाई धेरै पुण्य मिल्छ। यसै कारणले बरु हामी भन्नेलाई मिलोस् नमिलोस्, तर हजुरहरूलाई मिलोस्, हाम्रो यो मुख्य उद्देश्य भनेकै यही हो सज्जन। किन हजुरहरूलाई ज्ञान प्राप्ति भयो भने हजुरहरूले प्रचार गर्नुहुन्छ नि, भगवतीको महिमाको हामीले प्रचार गर्नुपर्दछ सज्जन। भनिएको छ जसले महिमाको प्रचार गर्छ नि त उनीहरूलाई शान्ति मिल्दै जान्छ, आराम मिल्दै जान्छ। भलै धन छैन हामीसँग, तर पुण्यरूपी धन हामीलाई मिल्दछ सज्जन। जसलाई पुण्यरूपी धन मिल्दै जान्छ तब उनीहरूमा भएका पापहरू नाश हुन्छ, अनि त्यस पछाडि द्रव्यरूपी धन मिल्न थाल्दछ। पहिले हामीलाई के चाहिन्छ? पुण्यरूपी धन चाहिन्छ, अनि मात्रै द्रव्य भौतिक धन हामीलाई प्राप्ति हुन्छ। पुण्यरूपी धन नै प्राप्ति भएको छैन भने भौतिक धन हाम्रो टिक्दै टिक्दैन हातमा। यति कुरा लेखेर राख्नु हजुरहरूले, हातमा पैसै टिक्दै टिक्दैन, धन नै टिक्दै टिक्दैन, तर पुण्य मिलेको छ भने त्यो धन पनि रहिरहन्छ। हामीले यसरी बुझ्दै जानुपर्दछ सज्जन। हामीले कहिलेकाहीँ धर्म त गरेका हुन्छौँ, धेरै धर्म गऱ्यौँ नि गुरुजी, तर भएन भन्छौँ। त त्यो धर्म अनुसार धर्म त गरिरहेका छौँ, तर बिचबिचमा विभिन्न पापहरू पो भइरहेका छन् कि हो, यसले गर्दा प्राप्त भएको पुण्य भा सकि पो राखेको छ कि होइन त? हामीले घडामा त दुध त जम्मा गऱ्यौँ, मैले त यति दुध जम्मा गरेको थिएँ नि, तर हेर्दाखेरि छैन भनेर भन्छौँ हामी। भनेपछि त्यो घडामा मुनिपट्टि कतै छेद छ कि, दुलो छ कि? हो, त्यस्तै हामीले पनि हाम्रो जीवनमा विभिन्न दुलो छेद बनाउने त्यस्ता प्रकारका कर्महरू गर्दै आएका छौँ भने हाम्रो यो चाहिँ शरीर रूपी घडामा पुण्य सञ्चय गरेको भए चुहिराखेको छ कि, त्यो कुरा विचार गर्नुपर्दछ। जय बोलौँ जगत जननी दुर्गा माताको जय। यस्तै प्रकारका उपदेश मेधा नाम गरेका ऋषिले दिनुभएको छ यहाँ। किन त भन्दा तपाईहरूले पुण्य त गर्नुभयो नि हे राजन, होइन र? धेरै सेवा पनि गर्नुभयो, सबैको राम्रो पनि गर्नुभयो, तर सासानो आफ्ना दोषले गर्दाखेरि नि, पापले गर्दा त्यो पुण्य खेर जान्छ र अनि फेरि दुःख पाइन्छ। त्यस्तै प्रकारको दुःख भएको हुनसक्छ। अब त्यो छेद टाल्ने सबैभन्दा राम्रो चाहिँ मेटेरियल भन्छौँ नि हामी, होइन त? कहीँ फुटेको छ, चर्केको छ, छेद परेको छ भने त्यसलाई टाल्नका लागि हामीले चाहिँ सबैभन्दा बलियो गम खोज्दै कुद्छौँ होला, होइन? गम जस्तै त्यस्तै टाल्ने प्रकारको हो यो। अब त्यो टाल्ने चाहिँ पाप चाहिँ निस्कियोस्, सबै जाओस् र पुण्य चाहिँ सञ्चय होस् भनेर फिल्टर गरी गरी छान्नेवाला भनेको चाहिँ यिनै भगवतीका महिमाहरू हुन् सज्जन। हामीले यसरी बुझ्नु पर्दछ। त्यसैले यहाँ मेधा नाम गरेका ऋषिले यहाँ अब ध्यान गर्दै भन्नुहुन्छ, अरू महिमाहरू सुनाउनुहुन्छ। ओम उत्तप्त हेम रुचिराम रविचन्द्र बन्नी नेत्रां धनुषरयुताङ्कुशपाशशूलं रम्यैर्भुजैश्च दधतीं शिवशक्तिरूपां कामेश्वरीं हृदि भजामि धृतेन्दुलेखां। के भन्न खोजियो त भन्दा शिरमा अर्धचन्द्र धारण गर्ने शिव शक्ति स्वरूपमा भगवती कामेश्वरीलाई हृदयभित्र निरन्तर म ध्यान गर्दछु। तताइएको सुवर्ण समान सुन्दर अङ्ग प्रत्यङ्ग हुनुभएकी उहाँका सूर्य चन्द्र अग्नि नै तीन नेत्र रहेका छन्। उहाँ आफ्नो हातमा धनुष बाण अनि अङ्कुश पाश र शूल धारण गर्नुहुन्छ। यहाँ ऋषिले अगाडि गएर भन्दै हुनुहुन्छ, निशुम्भं निहतं दृष्ट्वा भ्रातरं प्राणसम्मितं हन्यमानं बलं चैव शुम्भः क्रुद्धो ब्रवीत वचः। भन्नुहुन्छ यहाँ आफ्नो प्राण समानको भाइ निशुम्भ मारियो। शुम्भले यो थाहा पायो, सम्पूर्ण सेनाको पनि संहार भइरहेको देख्यो। कसले त भन्दा शुम्भले। अब आफू धराशायी भएको थियो, मरे समान ऊ मूर्छित भएको थियो, तर फेरि ऊ बिउज्यो। बिउजेर हेर्दाखेरि त आफ्नो निशुम्भ भाइ मरिराखेको छ। त्यति मात्रै होइन, साराका सारा सेनाहरूको नाश भइराखेको छ। अब के भयो त भन्दा शुम्भ रिसायो, रिसले चुर भयो। बलाबले पाद दुष्टे त्वं मा दुर्गे गर्भमा वह। ए दुष्ट दुर्गे भन्छ उठेर, के भन्यो? ए दुष्ट दुर्गे, त थोरै बलले हामीलाई घमण्ड नगर, अरूको बलको आधारमा युद्ध गरी त अभिमानी बनेकी छ छैन त भनेर उसले ततर मम गरेर गाली गर्न लाग्यो। यति भगवतीले गाली गरेको कुरा सुन्नुभयो त देवीले बोल्न लाग्नुभयो, एकै वाहम जगत्यत्र द्वितीयाका ममापरा। हे दुष्ट, के भनिस् अरे? संसारभरि वस्तुतः एउटै म मात्र रहेको छु, तैँले अरू अरू देखिस् होला नि, ती सबै मेरा नै रूप हुन् भनेर भनिदिनु भयो भगवतीले। बुझ्नु होला है, यहाँ त एकदम बुझ्ने कुरा आयो। अरू यहाँ जति पनि देवीहरू देखिस् नि, हो यो सबै मेरा रूपहरू हुन्, मबाटै प्रकट भएका हुन्। म यो संसारमा वस्तुतः एउटै मात्रै हुँ, तर व्यक्तिहरूले भ्रमका कारणले गर्दा विभिन्न रूपका चाहिँ सेवाहरू गर्लान्, आफ्नो ठाउँको कुरो भो, विभिन्न रूपको देख्लान्, आफ्नो ठाउँको कुरो भो, तर वस्तुतः म एउटै रहेको छु। तमा पनि भ्रम छ नि हे असुर, बुझ्नु है, हामीमा पनि भ्रम छ, हो कि होइन? हामी पनि अनेक प्रकारका देख्छौँ होइन त, कहिले के देख्छौँ कहिले के देख्छौँ, कोही बेला त होइन होला जस्तो पनि लाग्छ हामीलाई सज्जन, होइन? तर त्यस्तो हामीले कहिले पनि जीवनमा सोच्न पनि हुँदैन। त्यो सोच्नु पनि त हामी भक्तहरूका लागि ठुलो दोष हुन जान्छ। हामी त्यत्तिकै आएका छैनौँ यो संसारमा सज्जन, हामीलाई बनाउनेवाला कोही न कोही त छ होला। कसरी यो ठिक ठिक आँखा कान नाक मुखहरू, त्यति मात्रै होइन, हामीलाई यो बुद्धि कसले दियो, यो सारा पृथ्वी घर बस्ने ठाउँ यो कसले गरायो, होइन त? यी हरेक प्रकारका ऊर्जा हामीलाई कहाँबाट प्राप्ति भइरहेको छ? यी सबै सबै कुराहरूको निर्माणकर्ता कोही न कोही त हो नि त। यहाँ भगवती भन्नुहुन्छ एक मात्रै म रहेको छु, मभन्दा बाहेक अर्को दोस्रो वस्तु कुन छ? ए मूर्ख, तँ जस्तो मूर्खले मात्रै अरू अरू अनेक प्रकारको भेद देख्ने हो नि। मूर्खले मात्रै भेद देख्छ, होइन त? हो त्यस्तो हुन्छ नि सज्जन। आजभोलि पनि यहाँ विभिन्न प्रकारका व्यक्तिहरू पाइन्छ सज्जन। जब जब पर्वहरू आयो त्यस पछाडि चाहिँ व्यक्तिहरूले कमाइ खानका लागि विभिन्न चाहिँ प्रपञ्चहरू रचाउँछन्। अरू बेला चाहिँ भगवतीको भक्त बनेर हिँड्तलु भनेर भन्यो भने उसले छोडिदिन्छ। हेर्नु है, के को हुन्छ भन्छ। अरू बेला चाहिँ आफ्ना भित्रभित्र गुट बनाएर विरोध गर्न लाग्छ सज्जन। हेर्नु, अनि अरू अरू कोही भक्तहरूलाई चाहिँ समेट्नका लागि व्यक्तिहरूले विभिन्न प्रकारका ढोङ गर्छन्, प्रपञ्च रचाउँछन्, त्यस्तो प्रकारको देखिराखिएको छ सज्जन। आफूले चाहिँ फेरि भगवतीको सेवा पूजा गरे जस्तो मात्रै गर्छन्, तर भित्री भावबाट उनीहरूमा त्यो चाहिँ भावभक्ति झल्किरहेको हुँदैन। हेर्नु, मुखले चाहिँ ठिक्क बनाउने र आफूले कर्म गर्ने त व्यक्ति चिनिन्छ नि त। यस्तो पनि देखिन्छ सज्जन। हेर्नु, यहाँ यस्तै प्रकारको रावण जस्तै हेर्नु त, होइन त। त अब यहाँनिर पनि यहाँ भगवती भन्नुहुन्छ, मभन्दा बाहेक अर्को वस्तु को छ र? दुष्टहरूले मात्रै अरू विभिन्न प्रकारको भेदहरू देख्ने हो, होइन त। यहाँ हेर्नु, हेर यी सबै मेरा विभूतिहरू म भित्रै प्रवेश गरिरहेका छन्, ल हेरे भनेर देखाइदिनु भयो भगवतीले। त्यसपछि ब्रह्माणी आदि ती सबै मातृगणहरू उनै देवीको शरीरमा प्रविष्ट हुन लागे। हेर भनेर देखाइदिनु भयो। अरू जति पनि प्रकारका देवीहरू देखिस् नि, तिनीहरूलाई मैले सबै शरीरमा लीन गराउँदैछु, हेर भनेर देखाइदिनु भयो। अब शुम्भ हेरेको हेरै भयो, जति पनि ब्रह्माणी आदि मातृगणहरू थिए सबै भगवतीको शरीरमा प्रविष्ट हुन लागे। त्यसपछि त्यहाँ केवल अम्बिका मात्र रहनुभयो। जय बोलौँ अम्बिका माताको जय। अब त्यो समयमा देवी उनै दुर्गा भनेकै अम्बिका, हामीले यसरी बुझ्नुपर्दछ। अब उहाँले भन्न लाग्नुभयो, अहं विभूत्या बहुभिरिहरूपर्यदा स्थिता। अहम म विभूत्या ऐश्वर्य शक्तिद्वारा यहाँ भन्नुहुन्छ, अहिलेसम्म म आफ्नो विभूतिद्वारा रणभूमिमा अनेक रूपमा अवस्थित थिएँ, त्यो सम्पूर्ण विभूतिलाई मैले आफूमै समेटेँ। अब म एक्लै छु, युद्धभूमिमा खडा छु, त्यसैले तँ पनि युद्ध गर्न आइज। अब त मलाई एक्लै देखिस् नि, ल आइज युद्ध गर्न। ततः प्रवृते युद्धम देव्या शुम्भस्य चोभयो। त्यसपछि देवी र शुम्भको बिचमा, अब शुम्भ पनि कहाँ कमको छ र, आयो ल ठिक छ त्यसो भए म पनि युद्ध गर्न आउँछु भन्यो। अब दुवैका बिचमा अत्यन्त भयानक युद्ध हुन थाल्यो। त्यसलाई सम्पूर्ण देवता तथा असुरहरूले पनि हेरिरहेका थिए त्यो युद्धलाई। बाणको वर्षा, तीखा शस्त्र र भयानक अस्त्रहरूको प्रहारद्वारा ती दुईको बिचमा सम्पूर्ण लोकलाई नै भयभीत गराइदिने महायुद्ध चर्किन थाल्यो। अम्बिकाले निशुम्भमाथि सयौं दिव्य अस्त्रहरूको प्रहार गर्नुभयो। तर त्यो समयमा भनेको शुम्भमाथि हामीले यसरी बुझ्नुपर्दछ। त यसरी प्रहार गर्नुभयो त दैत्यराजले ती सबैलाई निवारक अस्त्रहरूद्वारा काटिदियो। यस्तै प्रकारले अब हेर्नु है यहाँ कस्तो प्रकारको चाहिँ युद्ध भइरहेको छ। शुम्भले प्रहार गरेका दिव्य अस्त्रहरूलाई पनि सर्वेश्वरी भगवतीले भयानक हुङ्कारको उच्चारणद्वारा मात्रै, आदिद्वारा भनेको जो उच्चारण मात्रद्वारा ख्याल ख्यालमै नष्ट गरिदिनु भयो। त्यसपछि त्यो असुरले सयौं बाणहरूद्वारा देवीलाई ढाकिदियो, बाणहरू प्रहार गर्यो। देवीले पनि अत्यन्त रिसाउनु भएर रिसाएर आफ्नो बाण प्रहारद्वारा शुम्भको धनुष काटिदिनु भयो। आफ्नो धनुष काटिएपछि दैत्यराजले शक्ति हातमा लियो, तर देवीले चक्रको प्रहारद्वारा हातको हातमै त्यसलाई छिन्न भिन्न पारिदिनु भयो। त्यसपछि युद्धभूमिमा दैत्यहरूको परमाधिपति त्यस शुम्भले हातमा खड्ग एवं 100 चाँद भएको अत्यन्त चम्किलो ढाल लिएर भगवतीमाथि जाइ लाग्यो। आउँदा आउँदै त्यसको खड्गलाई भगवती चण्डिकाले आफ्नो धनुषबाट छोडिएका तीखा बाणहरूद्वारा काटिदिनुभयो। यस्तै प्रकारले सूर्यको किरण समान उसको चम्किलो ढाललाई पनि कैयौँ टुक्रा बनाइदिनुभयो। त्यसपछि त्यो दैत्यराजका घोडा एवं सारथीहरू पनि मारिए। यस प्रकार सारथी, घोडा एवं धनुषले पनि रहित भएको त्यसले अम्बिकालाई मार्नका लागि भयानक मुङ्ग्रो हातमा लियो। अरे अब अरू केही पनि छैन, अब मुङ्ग्रो लियो। वेगपूर्वक आइरहेको त्यसलाई भगवतीले देख्नुभयो र भगवतीले तीखा बाणहरूद्वारा मुदगरलाई पनि काटिदिनुभयो। तर पनि त्यो दैत्य अत्यन्त वेगले मुट्ठी बाँधेर भगवतीमाथि प्रहार गर्न जाइ लाग्यो। हेर्नु है, विनाशकाले विपरीत बुद्धि भनेको यही हो। विनाशकाल आएपछि बुद्धि पनि विपरीत हुन्छ। जसरी भए पनि मार्छु म भनेर उसले मुड्की मात्रै उज्जाएर अगाडि बढ्छ। अगाडि हेर्नु त विभिन्न प्रकारका शस्त्र अस्त्र त्यत्रो खेर गइसक्यो, अब मुड्कीले म मार्छु भन्छ। ल हेर्नु त अब कस्तो मूर्ख हो। शुम्भले पनि भगवतीको हृदयमा एक मुड्का बजार्यो।
त देवीले पनि झापडले पड्काइदिनु भयो। जोडसँग झापडको प्रहारबाट भुइँमा अब त्यो शुम्भ ढल्यो। तैपनि त्यो दैत्यराज फेरि पहिले जस्तै उठ्यो, अचानक उठ्यो र उसले वेगपूर्वक आकाशमा उफ्रिएर देवीलाई पनि तानी त्यहीँ लग्यो र भगवती चण्डिकाले निराधार भई आकाशमा उसँग युद्ध गर्न लाग्नुभयो। अब आकाशमा तानेर लिएर गयो देवीलाई, त देवीले त्यहीँ युद्ध गर्न लाग्नुभयो। न्युद्धम खे तदा दैत्य चण्डिका च परस्परम। दैत्यराज शुम्भ र चण्डिका देवी आकाशमा नै एक आपसमा तुमुल युद्ध गर्न थाल्नुभयो। अहिलेसम्म नभएको यस्तो युद्धले सिद्ध एवं मुनिगणहरूलाई पनि चकित बनाइदियो। त्यसपछि अम्बिकाले शुम्भसँग जोड जोडको युद्ध गरी उसलाई उचालेर घुमाई पृथ्वी तलमा नै बजारिदिनु भयो, यानि कि पछार दिनुभयो। त पृथ्वीमा बजारिएपछि पनि त्यो दुष्टात्मा दैत्य फेरि जुरुक्क उठ्यो र मुष्टि उचालेर चण्डिकालाई मार्ने इच्छाले वेगपूर्वक उझम्टियो। हेर्नु त कति जब्बर बलशाली छ। सम्पूर्ण दैत्यहरूको सम्राट त्यसलाई आफूतिर दौडी आइरहेको देखेर भगवतीले उसको छातीमा त्रिशूलको प्रहार गरी छाती नै चिरिदिनुभयो र त्यसलाई रणभूमिमा ढालिदिनुभयो। जय बोलौँ जगत जननी दुर्गा माताको जय। देवीको त्रिशूलको धारले क्षत विक्षत भएको त्यो दैत्य प्राणहीन भएर अब पृथ्वीमा ढल्दो भयो र त्यसको वेगले सम्पूर्ण समुद्र पृथ्वीले युक्त भएकी पृथ्वी डगमगाइन्, समुद्रले युक्त भएकी पृथ्वी डगमग गरिन्, हल्लिन्। त्यो दुरात्मा दैत्य मारिएपछि सम्पूर्ण जगत प्रसन्न एवं पूर्ण रूपले स्वस्थ भयो। अब जगतै धुमिली आएको थियो नि यो दुष्टले, हेर्नु त आकाश पनि निर्मल देखिन थाल्यो। पहिले उत्पात सूचक मेघ गर्जना र उल्कापातहरू हुने गर्दथे, ती सबै अहिले शान्त भए। त्यसै गरी त्यो दैत्य धराशायी भयो। त नदीहरूले पनि भयरहित भई आफ्नो मूल बाटोमा बहन थाले। नदीहरूले पनि ठाउँ छोडेका थिए अरे, बुझ्नु होला है। यसरी नकारात्मक ऊर्जा, यो दैत्य भनेको के हो त भन्दा नकारात्मक ऊर्जा हो सज्जन, यसरी बुझ्नुपर्छ। त अहिले पृथ्वीमा पनि हेर्नु त कस्ता प्रकारका नकारात्मक ऊर्जाहरू चाहिँ प्राप्ति भइरहेको छ। त्यसैले गड्याङ र गुडुङ आकाश पनि है चट्याङ हरेकतिर, अनि त्यस्तै प्रकारले नदीहरूले पनि ठाउँ छोडिदिने, विभिन्न पहाडहरू त्यत्तिकै भत्किदिने, डुबाइदिने, डुबान पारिदिने, नदीहरूले ठाउँ छोडेर बस्तीतिर पसिदिने, यस्तो भइराखेको छ सज्जन। हेर्नु, यो नकारात्मक ज्यादा भयो भने अब व्यक्तिहरूमा धर्म छैन, कथा सुन्नुपर्छ भन्यो भने के को सुन्छ कथा, के पाइन्छ भन्छ, पाइन त हामीले श्रवण गर्यो भने हामीमा प्राप्त भएको ऊर्जाले वातावरणलाई पनि राम्रो हुन्छ सज्जन। त्यत्तिकै भन्न खोजे होइन। जब व्यक्तिहरू पोजिटिभ हुन्छन् नि, पोजिटिभै ऊर्जा बग्छ वातावरण आफू बसेको वरिपरि। त्यसैले सज्जन व्यक्तिको दर्शन गर्नु किन भनिन्छ त? सज्जन व्यक्तिलाई स्पर्श गर्नु अरे, यसो सज्जन व्यक्तिको लाई स्पर्श टच गर्यो भने पनि उसमा भएको त्यो ऊर्जा पुण्य प्राप्ति हुन्छ। तर खराब व्यक्तिलाई नछुनु भनिन्छ, बुझ्नु। खराब व्यक्तिलाई टच नगर्नु, खराब व्यक्तिको छेउमा पनि नबस्नु, होइन त? अब हाम्रो समाज त कस्तो छ कस्तो, बुझ्नु त। त हामी सबै मिलेर कथा सुनौँ त सत ऊर्जा हामीमा पनि बग्छ, सत विचार हामीमा आउँछ र पो सबैलाई राम्रो हुन्छ। त आजभोलि त सबै मान्छेको बुद्धि विकृत भएको छ, बुद्धि बिग्रिन्छ अरे क्या, हाम्रो बुद्धि माइन्डले काम गर्दैन, अनेक प्रकारका चाहिँ खराब खराब कर्महरू गर्न लाग्छन् व्यक्तिहरूले। त यस्तै भएको थियो त्यतिखेर यी असुरहरूले राज्य गर्दाखेरि। त अब अहिले असुरहरूको नाश भइसकेपछि आकाश पनि खुल्ला भयो, हेर्नु त सर्लक्क। त्यसपछि शुम्भ मारिनाले सम्पूर्ण देवगणहरूको मन हर्षले भरियो र गन्धर्वहरू पनि मधुर गीत गाउन लागे। गन्धर्वहरूले अरू गन्धर्वहरूले बाजाहरू बजाएर अप्सराहरूले त्यसको तालमा मनोहर नृत्य गर्न लागे। पवित्र वायु बग्न लाग्यो। वायु पनि दुर्गन्धित बग्थ्यो अरे। हेर्नु, अनेक प्रकारका वायु, सास फेर्ने गाह्रो नि, सास लिँदाखेरि पनि व्यक्ति बिरामी हुन्थ्यो। तर अब अहिले स्वच्छ वायु बग्न लाग्यो। सूर्यको प्रभाव पनि स्पष्टतः देखियो। सूर्य पनि चाहिँ एकदम लाग्दै नलाग्ने धमिलो जस्तो, कोही बेला चाहिँ एकदम लागेको बेला चाहिँ कडक्क लाग्ने हो, त्यस्तो भइरहेको थियो। अब शान्त ठिक्क भयो सूर्यको तेज पनि। यस्तै प्रकारले अग्निशालामा पहिले निभेका अग्निहरू पनि अझै प्रज्वलित भई बल्न थाले एवं दिशा विदिशाका भयानक शब्दहरू पनि शान्त भए। जय बोलौँ जगत जननी दुर्गा माताको जय। त यसरी यहाँ भनिएको छ। अब भगवतीले यसरी शुम्भको त निशुम्भको त अगाडि वध गर्नुभएको थियो। अब शुम्भको पनि वध गरिसकेपछि सबै देवताहरूद्वारा देवीको स्तुति हुन लागेको छ। ओम बाल विद्युतिमिन्दु किरीटां तुङ्गकुचां नयनत्रययुक्तां स्मेरमुखीं वरदाङ्कुशपाशा भीतिकरां प्रभजे भुवनेशीं भनेर यस्ता प्रकारका अब यहाँ स्तुति भएकी सज्जन। अब यो स्तुति मात्रै श्रवणले र यो स्तुति हामीले गर्नाले भगवती प्रसन्न बन्नुहुन्छ अरे र हामीलाई त्यो फल दिनुहुन्छ जो हामीले चाहेका छौँ। त्यसैले यो स्तुतिका यी चण्डीपाठ, दुर्गा सप्तशती चण्डीपाठ पनि हामीले राखिरहेका छौँ नि। अब लगत्तै हजुरहरूले कथा सुन्ने बित्तिकै एकछिन पछाडि अर्को भिडियो प्राप्त गर्नुहुन्छ, त्यहाँ यी स्तुतिहरूसहित चण्डीपाठ हजुरहरूले श्रवण गर्न पाउनुहुन्छ। सज्जन, अब यहाँनिर हामीले अहिले नेपालीबाट यसलाई उल्था गरिरहेका छौँ, सुन्नुहोला। र नेपालीबाटै भए पनि हामीले चाहिँ वाचन गरियो, स्मरण गरियो अथवा सुनियो, सुनेको सुने गरियो भने पनि त्यो फल हामीलाई मिल्दछ। त यहाँ भन्न खोजियो, म प्रसन्न वदना भगवती भुवनेश्वरीको ध्यान गर्दछु। उहाँको श्री अङ्गको कान्ति उदाउँदो सूर्यको समान अरुण वर्णको छ एवं शिरमा चन्द्रमाको मुकुट धारण गर्नुभएको छ। उन्नत स्तन एवं तीन नेत्रले युक्त हुनुभएको उहाँले आफ्ना हातहरूमा अङ्कुश र पाश एवं वर र अभय मुद्रा धारण गर्नुभएको छ। यहाँ मेधा नाम गरेका ऋषि भन्नुहुन्छ, त्यो समयमा के भन्नुहुन्छ त भन्दाखेरि देव्या हते तत्र महा सुरेन्द्रे। यहाँ भन्नुभयो कि रणभूमिमा देवीद्वारा महादैत्य शुम्भ मारिएपछि हे राजन, इन्द्र आदि देवताहरूले अग्निलाई अघि लगाए अरे र अग्निलाई अघि लगाएर कात्यायनी चण्डिका देवीको स्तुति गरे। बुझ्नुहोला, यिनै कात्यायनी भगवतीको स्तुति सेवा आराधना श्रीमद् भागवत महापुराणमा कथा आउँछ, गोपिनीहरूले पनि गर्नुभएको थियो। उनी भगवान श्रीकृष्णलाई श्रीकृष्ण हामीलाई पति रूपमा चाहिँ प्रदान गर्नुहोस् अथवा उहाँको कृपा हामीलाई मिलोस्, उहाँ त जगतका पति हुनुहुन्छ, सबैलाई चाहिँ उहाँले कृपा गर्नुहोस् भनेर कात्यायनीको आराधना गोपिनीहरूले पनि गर्नुभएको थियो। यो कथा हजुरहरूले श्रीमद् भागवत महापुराणमा सुन्नुभएको छ। त अब यहाँ देवताहरूले पनि के गरे त भन्दा अग्निलाई अगाडि लगाएर कात्यायनी चण्डिकाको स्तुति गरे। आफ्नो अभिष्ट पुरा भएकाले उनीहरूका अनुहार फुलेका कमल झैँ प्रफुल्लित थिए र त्यसको प्रकाशले दिशाहरू पनि उज्ज्वल देखिएको थियो। कसरी स्तुति गरे अरे त भन्दा देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। शरणमा आएका दुखीहरूको सबै दुःखलाई नष्ट गर्ने हे देवी हजुर प्रसन्न हुनुहोस्। सम्पूर्ण जगतकी आमा हुनुहुन्छ नि माता, हे जगदम्बिके हजुर प्रसन्न हुनुहोस्। हे विश्वेश्वरी हजुरले संसारको रक्षा गर्नुहोस्। ल हेर्नु है, आफ्नो मात्रै रक्षा भनेनन्, बुझ्नु होला। जो व्यक्तिहरू सज्जन छन् नि उनीहरूले आफ्नो मात्रै रक्षा चाहँदैन, समाजको, राष्ट्रको, सबैको, परिवारको हित चाहन्छ। त्यसैले हामीले पनि परिवारको हित, सन्तान, समाज, राष्ट्र सबैको हितका लागि यी महिमाहरू श्रवण गर्ने हो र यी महिमाहरूको प्रचार गर्ने हो। बुझ्नुहोला कति राम्रो कुरा आयो। संसारको रक्षा गर्नुहोस् हे देवी, हजुर नै चर अचर जगतकी एकमात्र ईश्वरी हुनुहुन्छ। हे भगवती, आधार एकमात्र हजुर हुनुहुन्छ, सम्पूर्ण जगतकी एकमात्र आधार, सम्पूर्ण प्राणीहरूलाई धारण गर्न हजुर पृथ्वी रूपले रहनुभएको छ। हजुर पृथ्वी हुनुहुन्छ नि, पृथ्वी माता भन्छौँ नि, उनै जगत जननी नै पृथ्वीको रूपमा हुनुहुन्छ। हे अलङ्घ्य पराक्रम भएकी हे देवी, जलरूपिणी हजुरद्वारा नै यो सम्पूर्ण जगत तृप्त भइरहेको छ। हजुर नै अनन्त सामर्थ्ययुक्त वैष्णवी शक्ति हुनुहुन्छ र समस्त संसारको कारणभूत सर्वश्रेष्ठ माया पनि हजुर नै हुनुहुन्छ। यो जगत हजुरद्वारा नै सम्मोहित छ र हजुर नै प्रसन्न भएपछि संसारका प्राणीहरूलाई मोक्ष प्रदान गर्नुहुन्छ। हे भगवती हजुर यस्तै हुनुहुन्छ नि। हे देवी, संसारभरका परा अपरा आदि सबै थरी विद्याहरू हजुरकै भेदहरू हुन्। त्यसै गरी संसारभर जति पनि स्त्रीहरू छन् ती सबै हजुरकै अभिव्यक्ति हुन्। ल हेर्नु, स्त्री जातिलाई के भनिएको छ? देवीको संज्ञा दियो यहाँ देवताहरूले भन्नुभयो। संसारमा जति पनि स्त्री शक्तिहरू छन् नि, नारी शक्तिहरू, यी सबै हजुरकै त स्वरूप हुन् नि। ल हेर्नु त कस्तो राम्रो समाधान गरे। हे जगदम्बिके, एकमात्र हजुरले नै यो सारा जगतलाई व्याप्त गर्नुभएको छ। हजुर स्तुति गर्न योग्य सबै पदार्थहरूभन्दा पनि पर हुनुहुन्छ र स्वयं अनुच्चारणीय परावाक हुनुहुन्छ। त्यसैले हजुरको के स्तुति हुन सक्छ र हामीले के स्तुति गर्न सक्छौँ र? यस्ता प्रकारले भने सर्वस्वरूपा हजुर नै स्वर्ग र मोक्षलाई प्रदान गर्नेवाली हुनुहुन्छ। यतिबाट नै हजुरको पूर्ण स्तुति हुन्छ। योभन्दा श्रेष्ठ हजुरका अन्य स्तुति वचनहरू के हुन सक्छन् र हे भगवती? हजुर त यस्तै हुनुहुन्छ। हजुर नै सम्पूर्ण प्राणीहरूको हृदयभित्र बुद्धि रूपले रहनु भएको छ एवं स्वर्ग मोक्ष दुवै प्रदान गर्ने हे नारायणी देवी हजुरलाई नमस्कार छ। हजुरले त स्वर्ग पनि दिनुहुन्छ, मोक्ष पनि दिनुहुन्छ। हे भगवती, समयका सूक्ष्म परिमाण कला काष्ठ आदि रूपले सम्पूर्ण संसारको पूर्व पूर्व अवस्थाहरूलाई परिवर्तन गरिदिने र अन्तमा सम्पूर्ण विश्वको उपसंहार गर्न समर्थ हे नारायणी देवी हजुरलाई बारम्बार नमस्कार छ। हे नारायणी, हजुर नै सबै प्रकारका मङ्गल प्रदान गर्ने परम मङ्गलमय हुनुहुन्छ। कल्याण प्रदान गर्ने हुनाले हजुरलाई शिवा भनिन्छ। सबै थरी पुरुषार्थहरूलाई सिद्धि अथवा सिद्ध गर्ने, आफ्ना शरणमा आएका प्राणीहरूलाई आश्रय दिने त्रिनेत्रधारी हजुर नै गौरी हुनुहुन्छ। यस्ती हजुरलाई बारम्बार नमस्कार छ। हे नारायणी देवी, सन्तान स्वरूपिणी हजुर नै संसारको सृष्टि स्थिति र विनाश गर्ने एकमात्र शक्ति हुनुहुन्छ। सन्तान सुख पनि हजुरले नै दिनुहुन्छ। सत्व आदि गुणहरूको आश्रय एवं सर्वगुणमयी यस्ती हजुरलाई बारम्बार नमस्कार छ। हे नारायणी, शरणमा आएका दिनदुखीहरूको रक्षामा हजुर निरन्तर तत्पर रहनुहुन्छ। सबैको दुःखलाई हरण गर्ने यस्ती हजुरलाई बारम्बार नमस्कार छ। हे नारायणी, हाँस जोतिएको विमानमा हजुर नै ब्रह्माणीको स्वरूपमा बस्नुहुन्छ र कमण्डलुबाट पुष्प मिश्रित जल छर्किनुहुन्छ। यस्ती हजुरलाई नमस्कार छ। हे नारायणी, हजुर माहेश्वरी देवी रूपले महावृषभमाथि आरूढ भइरहनुहुन्छ र हातमा त्रिशूल, शिरमा चन्द्रमुकुट एवं अङ्ग अङ्गमा सर्पहरूको आभूषण धारण गर्नुहुन्छ। यस्ती हजुरलाई नमस्कार छ। हे नारायणी, हजुर नै कौमारीको रूपमा महाशक्तिलाई धारण गरिरहनुहुन्छ। मयूर र कुखुराहरूद्वारा घेरिरहने यस्ती निष्पाप हजुरलाई नमस्कार छ। भनेको चाहिँ मयूर जस्तै अब कुखुराहरूका जस्तै चाहिँ ती चराचुरुङ्गीहरू सबैबाट घेरिनेवाली हजुर हुनुहुन्छ भन्न खोजिएको, यसरी बुझ्नु पर्यो। सबै जति पनि चराचुरुङ्गीहरू छन्, मयूर आदि, कुखुरा आदि, परेवा आदि सबैले घेरिएर हजुर रहनुभएको छ भनेपछि सबैको चाहिँ वन्दनीय हजुर हुनुहुन्छ। शङ्खचक्र गदा र सारङ्ग धनुष आदि उत्तम अस्त्रहरूलाई धारण गर्ने हे वैष्णवी रूपा नारायणी हजुर प्रसन्न हुनुहोस्, हजुरलाई नमस्कार छ। हातमा भयानक महाचक्र धारण गर्ने एवं दारामा धरतीलाई अठाएर रहनुभएकी छ। हजुर वराह रूपिणी नारायणी हुनुहुन्छ। ल हेर्नु है, नारायणी भगवान श्रीकृष्णका सेनाहरू पनि के थिए? नारायणी थिए नि, होइन त? हो, त्यसैले नारायणी सेना थिए भगवान श्रीकृष्णका। उहाँले चाहिँ उनै भगवतीको नाम राख्नु भएको थियो, नारायणी सेना। ल हेर्नु त, संसारमा ती नारायणी सेनाको अगाडि कोही पनि टिक्न सक्दैनथे। त भगवतीको नाम राख्यो भने हामी पनि महान हुन्छौँ अरे। ल हेर्नु त यहाँ, हजुर परम कल्याणमयी हुनुहुन्छ, यस्ती हजुरलाई नमस्कार छ। घोर नृसिंहको रूपले दैत्यहरूलाई मार्न तत्पर हुनुभएकी एवं तिनै लोकहरूको रक्षा गर्न संलग्न हे नारायणी हजुरलाई नमस्कार छ। तर हामीले भगवतीको सेवा गर्दा शुद्ध भावले, शुद्ध विचारले गर्नुपर्दछ सज्जन, हैन? अनि शुद्ध गुरुहरूबाट यी मन्त्रहरूलाई ग्रहण गरेर हामीले विशेष लाभ लिने प्रयास गर्नुपर्छ। शुद्ध गुरुहरू, शुद्ध चाहिँ भाव बोकेका गुरुहरू, हैन? हो, उहाँहरूबाट चाहिँ यी मन्त्रहरूलाई आफूले लिएर जाप गर्यो भने त नि झन् कता हो कता हामीलाई पुण्य मिल्छ। त नारायणी भगवतीको सेवा हामीलाई मिल्छ, सेवा गरेको पुण्य। हे नारायणी, हजुर नै ऐन्द्री रूपा अनि शिरमा किरीट र हातमा महावस्त्र धारण गरिरहनु भएको छ। हजार नेत्रका कारण उद्दीप्त हुनुभएकी वृत्रासुरको प्राण हरण गर्ने हजुरलाई नमस्कार छ। हे नारायणी, हजुर नै शिवदूतीको स्वरूपमा महादैत्यहरूका सम्पूर्ण सैन्यबललाई नष्ट गर्नुहुन्छ। भयानक रूप तथा विकट गर्जना गर्नुहुने हजुरलाई नमस्कार छ। हे नारायणी, हजुर नै मुण्डमर्दिनी अनि चामुण्डाको रूपमा अवस्थित हुनुहुन्छ। गलामा मुण्डमालाको आभूषण धारण गर्ने एवं बाहिर निस्किएका धाराका कारण विकराल मुख देखिने यस्ती हजुरलाई नमस्कार छ। हजुर यस्ती स्वरूपमा पनि कहिलेकाहीँ आउनुहुन्छ। हे नारायणी, हजुर नै लक्ष्मी, लज्जा, महाविद्या, श्रद्धा, पुष्टि, स्वधा, ध्रुवा अनि महारात्रि अनि महा अविद्या रूपिणी समेत यस्ती हजुर सर्वस्वरूपा हजुरलाई नमस्कार छ। हजुर नै मेधा, सरस्वती अनि वरा, ऐश्वर्य रूपा पार्वती महाकाली हुनुहुन्छ। निरन्तर संयम परायणा जगदीश्वरी हे नारायणी हजुर प्रसन्न हुनुहोस्, हामीबाट प्रसन्न हुनुहोस्। यसरी हामीले पनि स्तुति गर्न सक्छौँ। हे दुर्गा, हे देवी, हजुर सर्वस्वरूपिणी, सर्वशक्तिमयी तथा सर्वेश्वरी हुनुहुन्छ। हजुरले हामीलाई भयहरूबाट रक्षा गर्नुहोस्। हजुरलाई नमस्कार छ। हे कात्यायनी, तीन नयनले सुशोभित हजुरको यो सौम्य मुहारले हामीलाई सबै प्रकारका भयहरूबाट रक्षा गरोस्। हजुरलाई नमस्कार छ। हे भद्रकाली, हजुरको हातमा रहेको त्रिशूल समस्त असुरहरूको संहार गर्न समर्थ छ र त्यसबाट अनन्त ज्वालाहरू विकराल रूपमा निस्कनाले त्यो अत्यन्त भयानक प्रतीत भइरहेको छ। यस्तै त्रिशूलधारिणी हजुरलाई बारम्बार नमस्कार छ। हे देवी, आफ्नो शब्दद्वारा सम्पूर्ण जगतलाई नै व्याप्त गर्ने र दैत्यहरूका सारा तेजलाई खिचिदिने हजुरको घण्टाले हामीलाई पाप कर्मबाट त्यसै गरी जोगाओस् जसरी माताले आफ्ना पुत्रहरूलाई दुष्कर्मबाट जोगाउनुहुन्छ। हे चण्डिके, हजुरको हातमा चम्किने उज्जवल खड्ग असुरहरूको र जो असुरहरूको जो हुन्छ नि जो खड्ग, त्यो असुरहरूको रगत र बोसोद्वारा रगताम्य भई झन् सुशोभित भइरहेको छ। त्यस्तो खड्गले हाम्रो कल्याण गरोस्। हामी हजुरलाई नमस्कार गर्दछौँ। हे भगवती, हे देवी, हजुर प्रसन्न हुनुभयो भने संसारका सबै रोगहरूलाई नष्ट गरिदिनुहुन्छ र रिसाउनु भयो भने उनीहरूका सबै अभिष्ट कामनाहरूलाई पनि नष्ट गरिदिनुहुन्छ। हजुरको आश्रय लिने मानिसहरूलाई कहिल्यै विपत्ति आइलाग्दैन, किनभने हजुरको शरणमा गएका प्राणीहरू स्वयं सम्पूर्ण संसारलाई आश्रय दिन समर्थ बन्दछन्। हे अम्बिके, हे देवी, हजुरले अहिले धर्मद्वेषी यी महादैत्यहरूको संहार गर्नुभयो। आफ्नो स्वरूपलाई अनेक भागमा विभक्त गरी अनेक रूपमा प्रकट भई हजुरले गर्नुभएको यो यस्तो पराक्रम अरू कसले गर्न सक्दछ र यो सबै विद्याहरूमा विवेक शक्तिलाई प्रकट गर्ने अनेक शास्त्रहरूमा सृष्टिका आदि वचन वेदहरूमा समेत हजुरभन्दा बाहेक कसको वर्णन पाइन्छ र हजुर नै त्यस्तो शक्ति हुनुहुन्छ जसले सम्पूर्ण विश्वलाई महान्धकारमय ममतारूपी खाडलमा सदा सर्वदा घुमाइरहनु भएको छ। हे भगवती, जहाँ राक्षसहरू भयानक विष भएका सर्पहरू शत्रु अनि लुटेराहरूको कुण्डल अथवा झुन्ड जो छ नि, लुटेराहरूको झुन्ड अनि दानवहरूको विकट ज्वाला आदि आपत्तिहरू छन्, त्यहाँ रहेर एवं समुद्रकै बीचमा पनि साथमै रहेर हजुरले सबै प्राणीहरूको रक्षा गरिदिनुहुन्छ। हे भगवती, हे विश्वेश्वरी, हजुरले नै विश्वको परिपालन गर्नुहुन्छ र विश्वरूपा हजुरले नै सम्पूर्ण संसारलाई धारण गर्नुहुन्छ। विश्वेश्वर भगवान शिवद्वारा हजुर नै वन्दनीय हुनुहुन्छ। हजुरलाई भक्तिपूर्वक पूर्ण नम्रताका साथ जसले वन्दना गर्दछन् तिनीहरू स्वयं सम्पूर्ण विश्वका आश्रयदाता बन्दछन्। हे देवी, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरले अहिले जसरी असुरहरूको विनाश गरी जसरी हजुरले चाहिँ झटपट हाम्रो रक्षा गर्नुभयो, त्यसरी नै हामीलाई सधैँ शत्रुहरूबाट जोगाइरहनुहोस्। हजुरले सम्पूर्ण जगतभरिका पाप राशिलाई पनि तत्काल नै नष्ट गरिदिनुहोस् र उत्पातको फलस्वरूप उत्पन्न महामारी आदि ठूला उपद्रवहरूलाई पनि शान्त गरिदिनुहोस्। हे सम्पूर्ण संसारको भय दुःखलाई हरण गर्नेवाली हे देवी, शरणमा आएका हामीहरूमाथि चाँडै प्रसन्न हुनुहोस्। तिनै लोकका प्राणीहरूलाई पूजनीय अथवा प्राणीहरूद्वारा पूजनीय, हजुर त तिनै लोकबाट पूजनीय हुनुहुन्छ। परमेश्वरी, सबैलाई अभिष्ट वरदान दिनेवाली बन्नुहोस् अथवा अभय अभिष्ट वरदान दिनुहोस्। हे देवताहरू, त्यो समयमा अब भगवतीले भन्नुहुन्छ, हे देवताहरू, देवताहरूले यसरी दिव्य स्तुति गरिसकेपछि भगवती पनि प्रसन्न बन्नु भएर भन्नुहुन्छ, म श्रेष्ठ वरदात्री हुँ, त्यसैले जे मन लाग्दछ त्यही वरदान माग, संसारको उपकार गर्ने जुनसुकै पनि वरदान म दिन सक्दछु भनिसकेपछि अब देवताहरूले फेरि भन्न लागे, हे सर्वेश्वरी, हजुरले तिनै लोकका समस्त बाधाहरूलाई शान्त गरी दिनुहोस् र अहिलेको जस्तै गरी हाम्रा शत्रुहरूलाई पनि विनष्ट गर्नुहोस्। वैवस्वत मन्वन्तरको 28औं यहाँ देवीले भन्नुभयो त्यो समयमा अब देवताहरूले के भने त भन्दाखेरि हजुरले समस्त बाधाहरूलाई शान्त गरिदिनुहोस् र चाहिँ हाम्रा शत्रुहरूलाई नष्ट गरिदिनुहोस् भनिसकेपछि देवीले भन्नुभयो, हे देवता हो, चिन्ता नगर। वैवस्वत मन्वन्तरको 28औं युग चक्रमा शुम्भ र निशुम्भ नै नाम भएका अन्य दुई महादैत्य उत्पन्न हुनेछन्। त्यस समयमा म नन्द गोपको घरमा उनकी पत्नी यशोदाको गर्भबाट उत्पन्न भई विन्ध्याचलमा गई निवास गर्नेछु र ती दुवै दैत्यको विनाश गर्नेछु। ल हेर्नुहोस् है, श्रीमद् भागवत महापुराणमा उनै भगवती परम्बा जगदम्बिका आउनुभयो नि, जब भगवान श्रीकृष्णलाई पनि उहाँले चाहिँ रक्षा गर्नुभएको प्रसङ्ग अथवा बलरामलाई चाहिँ देवकीको गर्भबाट रोहिणीमा स्थानान्तरण गरिदिएर आफू यशोदा माताको चाहिँ पुत्रीको रूपमा उहाँ आउनुभएको थियो। हजुरहरूले यो कथा सुन्नुभएको छ। त यहाँ यही कुरा आएको हो, यहाँ बुझ्नुहोला। नन्दगोपको घरमा उनकी पत्नी यशोदाको गर्भबाट म उत्पन्न हुनेछु र विन्ध्याचलमा त्यतिखेर गएर बस्नेछु। त्यतिखेर कंसले मार्न खोज्दाखेरि उसको हातबाट छुटेर उहाँ विन्ध्याचलमा गएर बस्नुभयो र त्यहीँबाट शक्ति सञ्चय गरेर, त्यहीँबाट शक्ति प्रसार गरेर भगवान् श्रीकृष्ण आइसकेपछि भगवान् श्रीकृष्णलाई शक्ति दिएर त्यतिखेर असुरहरूको नाश गराउनु भयो। फेरि पनि अत्यन्त रौद्र रूपलाई धारण गरी मैले पृथ्वी तलमा अवतार लिनेछु र भयप्रचित्त नाम गरेका दैत्यहरूलाई नष्ट गर्नेछु। भयप्रचित्त नामका ती भयानक महादैत्यहरूलाई चपाइरहँदा मेरा दाँतहरू अनारका पुष्प समान राता हुनेछन्। त्यसपछि मलाई स्वर्गलोकका देवता एवं मर्त्यलोकका मानिसहरूले पनि स्तुति गर्दै सधैँका लागि रक्तदन्तिका नामले पुकार्नेछन्। त्यतिखेर फेरि कुनै समयमा पृथ्वी तलमा 100 वर्षसम्मको अनावृष्टिद्वारा पानीको पूर्णतः अभाव हुने आपत्ति आइलाग्नेछ। त त्यस समयमा मुनिहरूको स्तुतिबाट प्रसन्न भएर म पृथ्वीमा अयोनिजा रूपमा आफै प्रकट हुनेछु र ती मुनिहरूलाई करुणापूर्ण आफ्ना 100 आँखाले हेर्नेछु। त्यसपछि मलाई मनुष्यहरूले शताक्षी नामले कीर्तन गर्नेछन्। हे देवताहरू, त्यस समयमा मैले आफ्नै शरीरबाट अनेक प्रकारका साग सब्जीहरूको उत्पन्न गरिदिनेछु र संसारको भरण पोषण गर्नेछु। जबसम्म वर्षा हुँदैन तबसम्म सम्पूर्ण प्राणीहरूको प्राण यसैबाट धारण हुनेछ। त्यस समयमा म पृथ्वीमा शाकम्भरी नामले प्रख्यात हुनेछु र त्यही समयमा मैले दुर्गम नाम गरेको महादैत्यलाई पनि मारिदिनेछु। यसबाट दुर्गा देवी भन्ने मेरो अर्को नाम फेरि प्रख्यात हुनेछ। यसपछि फेरि म हिमालयमा भीम रूप धारण गरी प्रकट हुनेछु। मुनिहरूको रक्षाका लागि मैले सम्पूर्ण राक्षसहरूलाई खाइदिनेछु। ती मुनिहरूले नम्रतापूर्वक शिर झुकाई मेरो स्तुति गर्नेछन्। त्यो समयमा मेरो भीमादेवी भन्ने नाम प्रख्यात हुनेछ। फेरि जब अरुण नाम गरेको महादैत्यले तिनै लोकभरि भयानक उपद्रव मचाउनेछ, त्यो समयमा म तिनै लोकको कल्याणका लागि असंख्य भमराहरूको रूप धारण गरी प्रकट हुनेछु र त्यो महादैत्यको वध मैले गर्नेछु। त्यस समयमा सबै प्राणीहरूले मलाई भ्रामरी भन्ने नामले पुकार्नेछन् र जताततैबाट मेरो भ्रामरी नामले स्तुति गर्नेछन्। यस प्रकार जब जब दानवहरूद्वारा संसारमा बाधा उत्पन्न हुन्छ तब तब विभिन्न अवतारहरू धारण गरी मैले सबैका शत्रु ती दुष्टहरूको वध गर्नेछु। जय बोलौँ जगत जननी दुर्गा माताको जय। यसरी भगवतीले शुम्भ निशुम्भको वध गरिसकेपछि देवताहरूले भगवतीको स्तुति गरिसकेपछि भगवतीले देवताहरूलाई आशीर्वाद दिँदै म यसरी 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 आएर सबैको रक्षा गर्नेछु भनेर भन्नुभएको जो दिव्य पावन प्रसङ्ग कथा थियो त्यो हजुरहरू समक्षमा हामीले प्रस्तुत गर्यौँ। अब अगाडि भोलि हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। देवीद्वारा तीन चरित्रहरूको पाठ महात्म्यको वर्णन हुनेछ यहाँ र विशेषतः अब हामीलाई कस्तो फल मिल्नेवाला छ त भन्ने कुराको प्रसङ्ग चर्चा भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। जय बोलौँ जगतजननी दुर्गा माताको।